अ, यो प्रकृतिमा जति पनि कम्प्लेक्स फर्ममा हामी इन्फर्मेसनहरू पाउँछौँ नि, त्यो इन्फर्मेसनलाई कम्प्लेक्स फर्मलाई चाहिँ त्यसले खुट्याइदिएर सरल बनाइदिने उपाय पनि प्रकृतिले चाहिँ दिएको छ। आज मैले यो फुरियर ट्रान्सफर्मको बारेमा, यो किन धेरै इम्पोर्टेन्ट छ जुन पनि साइन्समा, physical science, biological science, computation science, त्यस्तै डेटा साइन्स, अझ चाहिँ एआईमा कति धेरै इम्पोर्टेन्ट छ। यदि यो एउटा एकदमै इम्पोर्टेन्ट टुल हो, म्याथमेटिकल टुल हो। यसको बारेमा हामी आज छलफल गर्छौँ। यो छलफल गर्नुको कारण चाहिँ मलाई लगातार आइरहने इमेलहरू हो। जस्तै मैले यहाँ इमेल नै राखेँ आज। खास गरी बिएससीको स्टुडेन्टले लगातार, this is probably the third email. एकजना स्टुडेन्टले, म बिएससी पढिरहेको छु, I have been listening to your lectures since COVID-19, धेरै पहिलेदेखि, I have a request भनेर, I know all the mathematics of Fourier transform but could not feel it. I mean how the idea can be shared with a layman. के हो त फुरियर ट्रान्सफर्म भन्ने कुरा सोधेको हुनाले मैले यो 2 दिन अगाडि मात्रै मैले डिसाइड गरेँ, यो आज हामी वर्कआउट गरौँ। यो एउटा हाम्रो आङ्गी कलेजको बिएससीको एउटा स्टुडेन्टले लेख्नुभएको यो लास्ट अथवा भनौँ यो थर्ड इमेल उहाँको। अब जोसेफ फुरियरले धेरै पहिले नै उहाँको दिमागमा एउटा कुरा आइरह्यो। त्यो कहाँबाट ट्रिगर गर्यो भने उहाँको अङ्कलको चाहिँ एउटा आइरन मेल्ट गर्ने भनौँ फर्नेस थियो, जहाँनिर मेटललाई पगालेर चाहिँ विभिन्न सेपमा विपन्सहरू अथवा विभिन्न औजारहरू बनाइने गरिन्थ्यो। खास गरी रेड हट आइरनमा थियो भने त्यहाँ बढ्ता काम हुन्थ्यो, जस्तो हामीलाई थाहा छ। उहाँले यसो हेर्नुहुन्थ्यो, जुन पोर्सनमा तताइएको छ त्यो पोर्सन एकदमै रातो भएर सेप पनि अलिकति चेन्ज भएर आउँछ। त्यसपछि क्रमशः यो रातो चाहिँ यसरी यो ट्राभल गरेको देखिन्छ, यसो जझै ततायो रातो बढ्दै जान्छ है। त्यस्तै अब यसलाई कुल गर्दाखेरि पनि कुलिङ प्याटर्न र यसलाई तताउँदाखेरि रेड हट हुने प्याटर्न चाहिँ एपेरेन्टली हेर्दाखेरि उहाँलाई इन्ट्रेस्टिङ लाग्थ्यो। जस्तो हामीले पनि प्रोभाब्ली यस्तो कुरा हेरेका छौँ हाम्रो ठाउँमा। मैले आफै पनि जनकपुरमा त्यो हावाबाट यसरी यसरी दिनेले फलामको औजारहरू बनाउने ठाउँमा हेर्ने गर्थेँ। यसरी आइरनलाई यसरी पगालिन्थ्यो अथवा आइरनलाई मेल्ट रेड हट बनाइन्थ्यो र त्यसपछि यसलाई पिटेर आफूलाई चाहिएको सेपमा चाहिँ वेपन बनाइन्थ्यो। यसरी हेर्दाखेरि यहाँ हेरौँ न, यहाँ तातो छ, त्यसपछि कलर यसरी युनिफर्म जस्तो देखिन्छ, त्यसपछि डिक्रिज हुँदै गयो। अनि यसपछि यसलाई ल्याएर पिटिन्छ, पिटिसकेपछि त्यो मेल्ट हुँदै जान्छ, त्यो कुल हुँदै जान्छ र त्यस पछाडि फेरि तताइन्छ। त्यो प्रोसेस उहाँले निकै हेरिरहनुहुन्थ्यो। त्यस्तै हामीलाई थाहा छ यसरी यो हिट गर्दाखेरि जस्तै यो किलालाई, एउटा स्क्रु भएको किलालाई हिट गरे हो, यसरी यो इन्क्लाइनमा राखेर यहाँ हेरौँ, यहाँ हिट गरिरहेको छ, यो माथिसम्म तातेको छ, सबभन्दा पहिले यो एन्डमा तातिरहेको छ है। त्यसपछि यो यतातिर ट्राभल गर्छ होला पछि। सपोज हामीले बुन्सन बर्नर अथवा भनौँ यो हिट गर्ने लाई एउटा यहाँ राखेर एउटा अर्को पनि यहाँ राखिदियौँ अथवा डिफ्रेन्ट खालको हाई टेम्परेचर भएको डिफ्रेन्ट खालको हिट, एमाउन्ट अफ हिट भएको, rate of change of flow of heat different सोर्सेसहरू राखिदियो भने डिफ्रेन्ट टाइपको कलरहरू आउला र यहाँभित्र चाहिँ जुन प्याटर्न हुन्छ नि, मुभ हुने प्याटर्न, इनर्जी ट्रान्सफर हुने प्याटर्न चाहिँ फरक हुन्छ, कम्प्लेक्स भएर आउँछ। हामीले दुईवटा तिनवटा सोर्स राखिदियौँ भने यहाँ पनि दुईवटा थुप्रै सोर्स छ नि त, यहाँ पनि छ, यहाँ पनि छ, सबै सोर्सले यसलाई हिट गरिरहेछ है। अनि यो कुरालाई निकै गहिरिएर फुरियरले हेर्नुहुन्थ्यो र अनि उहाँ अलिक ठुलो भएपछि उहाँले एउटा एक्सपेरिमेन्ट गर्नुभयो, पटक पटक गर्नुभयो, त्यही फर्नेसमा गर्नु। के गर्नु हो भने उहाँले यसरी एउटा तताउने, तताउँदाखेरि यो जुन चाहिने यो ट्राभल कसरी गर्छ भन्ने कुरा यहाँको थर्मोमिटरले यहाँ टच गरेर, यहाँ टच गरेर, युनिफर्म डिस्टेन्समा टच गरेर हेर्न सकिन्छ नि त। युनिफर्म यसको ट्रान्सफर छ कि छैन, इनर्जी ट्रान्सफर छ कि छैन, अथवा इन्टेन्सिटी प्रोफाइल कस्तो छ, छ कि छैन, त्यो हेर्नुहुन्थ्यो।
र विभिन्न ठाउँमा, जस्तै यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा, यो पोइन्टमा कुनै एउटा सर्टेन प्याटर्न छ, प्याटर्न खोज्नुहुन्थ्यो। त्यस्तै उहाँले अर्को पनि यसरी यहाँ नजिकै अर्को पनि राखिदिँदाखेरि प्याटर्न खोज्नुभयो। अर्को पनि यसरी तता तिन चार ठाउँमा यसरी ततायो र थर्मोमिटर राखेर temperature pattern transfer rate of increase of the temperature or amount of heat. Amount of heat is different from that of the temperature. यसरी हेर्नुहुन्थ्यो। यो अर्ली नाइन्टिजको कुरा हो। जोसेफ फुरियरले सल्भ गर्न खोज्नु भएको थियो यो मेटलमा, मटेरियलमा चाहिँ हिट ट्रान्सफर कसरी हुन्छ है। He was studying how heat flows through solid objects है, like how a metal rod cools down over time. Time सँगसँगै टाइमलाई एउटा एक्सिसमा राख्यो अनि त्यसलाई तताइसकेपछि कुल डाउन गरायो। त्यो स्मुथली कुल डाउन हुन्छ कि त्यो सर्टेन प्याटर्न देखिन्छ है। त्यो गर्दा उहाँले इन्ट्रेस्टिङली के पाउनुभयो भने यसरी कुल डाउन हुने प्याटर्न टाइमसँगको प्याटर्न चाहिँ लिनियर हुँदैन, एक खालको डिस्ट्रिब्युसन देखाउँछ है। धेरै खालको हिट सोर्सेसहरू छ भने चाहिँ कम्प्लेक्स टेम्परेचर डिस्ट्रिब्युसन हुन्छ। बिचबिचमा यसरी आइरनहरू लगाएको, बिचबिचमा क्यान्डलहरू थुप्रै छ भने he found something surprising. Even the most complex temperature distribution, धेरै सो चार पाँचवटा क्यान्डल राखौँ ह्यापजार्डली अथवा कोल डिफ्रेन्ट सेपको राखौँ, टेम्परेचर पनि फरक फरक पारौँ, त्यसमा तताउँ र फेरि कुल डाउन गरेर हेरौँ भने most complex temperature distribution across a rod could be broken down into a sum of the sine wave, simple waves. भनेको जस्तो कम्प्लेक्स प्याटर्न, त्यो ट्रान्सफर हुने प्याटर्न जस्तो कम्प्लेक्स भए पनि त्यो कम्प्लेक्सिटीलाई ब्रेकडाउन गर्यो भने, भनेको एउटा स्लाइस हटायो अनि हेऱ्यो, फेरि अर्को स्लाइस हटायो हेऱ्यो, भनेको एउटा क्यान्डल हटाउने प्याटर्न हेर्ने, पहिले 10वटा क्यान्डल राख्ने, तताउने अनि एउटा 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 टाइम सँगसँगै हटाउने र प्याटर्न स्टडी गर्ने। त्यो हेऱ्यो भने उहाँले के पाउनु हो भने त्यो हटाउँदाखेरिको यो ब्रोकन प्याटर्न चाहिँ सिम्पल वेभ जस्तो हुन्छ, sum of the simple wave जस्तो हुन्छ, साइन एन्ड कोसाइन फङ्सनमा आउँछ त्यो। ओके, यो चाहिँ सलिड मटेरियल्समा हिट ट्रान्सफर हुँदाखेरि उहाँले अब्जर्भेसनली पाउनुभएको कुरा हो। यसको मतलब पछि यो कुरा लेखियो, this insight became known as the Fourier series. Okay, भनेको डिफ्रेन्ट टाइपको हिटिङ प्रोसेस छ भने त्यसले प्रोभाइड गर्ने सिनुसोइडल वेभ्सहरू सम भएर आउँछ। We show that any periodic function can be expressed as a combination of sines and cosines. है, अब वास्तवमा हामीलाई थाहा छ नि, मेटलमा अथवा सलिड मटेरियललाई हिट अप गर्ने भनेको चाहिँ त्यहाँनिरको जुन मलिकुल्स छ मलिकुललाई एक्साइट गरेको थर्मल एक्साइटेसन हो नि त त्यो। थर्मल एक्साइटेसन टेम्परेचर बढ्ता भयो भने एक्साइटेसन फ्रिक्वेन्सी हाई हुन्छ, हिट लोडिङ ट्रान्सफर प्रोसेस फरक हुन्छ। तर टेम्परेचर कम भयो भने इन्टेन्सिटी एक्साइटेसन कम भए पनि ट्रान्सफर प्रोसेस हुन्छ, तर त्यो ट्रान्सफर प्रोसेसको वेभ चाहिँ सिनुसोइडल हुन्छ। हाई टेम्परेचर हुँदाखेरि एम्प्लिट्युड प्रोफाइल म्याक्सिमम भयो, लो टेम्परेचर हुँदा लो एमाउन्ट अफ हिट हुँदा एम्प्लिट्युड प्रोफाइल चाहिँ मिनिमम भयो। This is obvious, we all know this. तर त्यसरी डिफ्रेन्ट किसिमले तताइदियो भने यो सब सम भएर आउने भयो है। त्यो समलाई हामीले सिस्टमेटिकल रिमुभ गर्दै कुल डाउन गरेर हेऱ्यो भने चाहिँ त्यो समको प्याटर्न देखिने है। यसरी हामी we show that any periodic function can be expressed. Any periodic function can be expressed the combination of sines and wave, sines and cosines. भनेको कुनै पनि periodic function छ भने नेचरमा कम्प्लेक्स प्रोसेसको रिजल्ट्यान्ट भएर पेरियोडिक आएको छ भने त्यो पेरियोडिक चाहिँ साइन्स र कोसाइन्सको कम्बिनेसन छ। त्यसलाई केलाउन, छुट्याउन, खुट्याउन सक्नुपर्छ, सकिन्छ। त्यही केलाउने, छुट्याउने, खुट्याउने औजार चाहिँ फुरियर ट्रान्सफर्म, त्यसले टुक्राइदिन्छ है। जस्तो चाहिँ प्रिजमले चाहिँ व्हाइट लाइटलाई स्पेक्ट्रम बनाएर टुक्राइदिन्छ नि त। नेचरमा पनि प्रिजम छ, हामीलाई थाहा छ। रेनबो जुन देखिन्छ त्यो रेनबो चाहिँ नेचुरल प्रिजमले व्हाइट लाइटलाई अथवा भनौँ लाइटलाई सेभेन डिफ्रेन्ट कलर, सेभेन फ्रिक्वेन्सिजमा त्यो प्याटर्न छुट्याइदिएको हो नि त, केस्रा केस्रा केलाएको। त्यो भनेको पनि त्यो पनि पेरियोडिक प्याटर्न, त्यसलाई पनि केस्रा केस्रा केलाएको हो, छुट्याएको हो, त्यो पनि फुरियर ट्रान्सफर्म भएर आएको हो। नेचरले नै फुरियर ट्रान्सफर्म गरिदिने औजार बनाएको रहेछ, natural prism, that is called mathematical prism. So Fourier transform is actually mathematical prism. Okay, so the Fourier transform answers the question, this question: what frequencies are present in this signal and how strong is each? Frequency के छ सिग्नलमा, कति बलियो छ त्यो, कति स्ट्रङ छ, यो कुरा चाहिँ उसले बताउन सक्ने रहेछ। Expression, mathematical expression, simple expression तपाईँहरूलाई थाहा छ, तपाईँहरूले ब्याचलर लेभलदेखि यो पढाएको छ, यो यसलाई डेराइभ गरेको छ, युज गरेको छ, प्रुभ गरेको छ, पुरै सिरिजबाट ल्याएको छ। ओके, तर यसको मिनिङ चाहिँ बुझ्नुपर्छ। यो भनेको यहाँ यो जुन e to the power minus I omega t, omega भनेको फ्रिक्वेन्सी, टी भनेको टाइम, यो भनेको चाहिँ असिलेसन हो, साइन र कोसाइनको सम हो यो। यो चाहिँ अब यो स्मल एफटी र एफडब्लु यो फ्रिक्वेन्सी हो, यो बुझ्नु जरुरी छ। यो यहाँ भित्र भएको जसलाई हामी इन्टिग्रेट गर्छौँ टाइममा, यो चाहिँ FT is the time domain signal, that is what we see. Time सँगसँगै हामी हेर्छौँ नि त, रियल टाइममा हामी हेरेर हुन्छौँ। So FT is time domain signal. Real टाइममा हामीले रेनबो हेरेर हुन्छौँ अथवा प्रिजममा एक्सपेरिमेन्ट गरेर हेरेर हुन्छौँ अथवा पियानो बजाएर कोडको चाहिँ नि त्यो म्युजिकको चाहिँ कोडहरू सुनिरहेको हुन्छौँ है। And FW is the frequency domain. This is the frequency domain, this is the time domain, this is the periodic oscillation, this is the combination of sine and cosine. Okay, यहाँबाट यहाँ ट्रान्सफर्म गर्न, यहाँबाट यहाँ ट्रान्सफर्म गर्न सकिन्छ। हामीले हेर्ने टाइम डोमेनमा हेर्ने भने यहाँनिर छ, फ्रिक्वेन्सी डोमेनमा हेर्ने भने यहाँनिर छ। So FW is the frequency domain signal. What it's made of, के हो त्यो फ्रिक्वेन्सी डोमेनले त्यो कुरा केलाउँदछ। त्यसैले यो फ्रिक्वेन्सी डोमेन या हामीले infinite, minus infinite, plus infinite integrate गर्छौँ। त्यसैले नेचरमा कुनै पनि हामीले इन्फर्मेसन पाएको छौँ, त्यो इन्फर्मेसन पेरियोडिक टाइपको छ भने त्यो पेरियोडिक चाहिँ सम्स अफ सेभरल सिग्नल्स हुन्छ, हुन सक्छ है। त्यो सम्स अफ सेभरल सिग्नल्सलाई हामीले टाइम सँगसँगै हेर्नको लागि यसरी ट्रान्सफर्म गर्नु पर्यो है। त्यस्तै हामीले त्यसको फ्रिक्वेन्सी डोमेन अब्जर्भ गर्नको लागि पनि यहाँ रिलेसन यहाँनिर छ, यो रिलेसनबाट जानु पर्यो। अघि हामीले भन्यौँ यो स्पेक्ट्रम पनि, खास गरी रेनबो पनि वास्तवमा नेचुरल प्रिजमबाट व्हाइट लाइट डिस्पर्स भएर त्यहाँको फ्रिक्वेन्सीहरू डिस्पर्स भएर केलाइएको हो। म्याथमेटिकल अथवा नेचुरल प्रिजमले चाहिँ डिस्पर्जन गराएको। नेचुरल प्रिजम क्लाउडमा हुन्छ, विशेष अवस्थामा हुन्छ। तपाईँहरूले ब्याचलरमा पढ्नुभएको छ रेनबो कसरी आउँछ भन्ने कुरा, अझ स्कुलमा पनि पढाइ हुन्छ अहिले। ओके, त्यसैले हामी के भन्न सक्छौँ भने we can think of the Fourier transform as a magic prism. It is a prism that turns, यो प्रिजम हो, यसले खुट्याइदिन्छ, छुट्याइदिन्छ, जसरी रेनबोमा कलरहरू छुट्याएको छ। That turns a complex wave into spectrum. Complex wave in the spectrum of frequencies, just like white light splits into rainbow colors. Okay, so this is a mathematical prism. अब यो हामीलाई थाहा भएको कुरा हामी म्याथमेटिक डेरिभेसन गर्दाखेरि हामी लेख्थ्यौँ नि त, यस्तो सिग्नल छ सपोज, त्यसपछि यस्तो सिग्नल छ, फ्रिक्वेन्सी हाई भएको है, यहाँ फ्रिक्वेन्सी अझै लो भयो, यो दुईवटा तिनटै सिग्नललाई हामीले सम गऱ्यौँ भने तिनटै सिग्नल चाहिँ कम्बाइन भएर आइदियो भने यस्तो खालको कम्प्लिकेटेड हुन्छ। अब यस्तो सिग्नलबाट खुट्याएर टुक्राउनलाई यस्तो खालको टुक्राउन हामीले ट्रान्सफर्म गर्न सक्छौँ है। त्यस्तै यहाँनिर यस्तो सेभरल सिग्नल्सहरूको कम्बिनेसन, यहाँनिर एम्प्लिट्युड चाहिँ सबैको सेम छ, फ्रिक्वेन्सी चाहिँ चेन्ज हुँदै गइरहेछ। यसरी फ्रिक्वेन्सी चेन्ज हुँदाखेरि रिजल्टेन्ट सिग्नल चाहिँ यस्तो टाइपको हुँदो रहेछ। हामीले मेडिकल साइन्समा इसिजीहरूमा अथवा इकोजहरूमा हामी यस्तो खालको सिग्नलहरू देख्छौँ।
भनेको त्यो पनि डिफ्रेन्ट पिरियडिक सिग्नलहरूको कम्बिनेसन्सहरू रिजल्ट्यान्ट सिग्नलमा आउँछ। अब यसलाई यसमा यो यो मिसिएको छ, यो यो प्रोपर्टिज भएको मिसिएको छ, यिनीहरूको प्रोग्रेसिभ भएको प्याटर्न यस्तो टाइपको हो, यो अल्टिमेटली प्रोग्रेसिभ छ कि स्टेसनरी भएको छ भन्ने कुराको इन्फर्मेसन हामीले थाहा पाउँछौँ। त्यस थाहा पाएपछि हाम्रो अन्डरस्ट्यान्डिङ क्लियर हुन्छ। ओके, अब त्यो जुन रिलेसन अघि मैले देखाएँ नि, त्यो रिलेसनले चाहिँ वास्तवमा के गरिदिन्छ भने फ्रिक्वेन्सी डोमेन, जस्तै यो सिग्नलहरू भए, यो सिग्नलहरूको फ्रिक्वेन्सी डोमेन भनेको अघि हामीले देखाएको थियौँ नि ओमेगालाई सर्लक्क यतातिर हेर्न सकिन्छ भने अर्को साइडमा टाइम डोमेन जो इन्टिग्रेसनभित्र थियो नि, टाइम डोमेन चाहिँ यो लाइनमा हामीले यो थिक लाइन चाहिँ भनेको रिजल्ट्यान्ट हो, यो दुईवटा वेभको रिजल्ट्यान्ट हो है। थिन लाइन्सहरू पनि यहाँ देखिएको छ, रिजल्ट्यान्ट चाहिँ यो भयो, यो चाहिँ फ्रिक्वेन्सी डोमेन। यसरी सरक्क यताबाट यहाँ यो थाहा छ भने यो निकाल्न सक्ने, यो चाहिएको छ भने यो चाहिएको छ भने यो निकाल्न सक्ने, यो चाहिएको छ भने यो निकाल्न सक्ने, एकअर्काबाट हामीले बुझ्न सक्छौँ अथवा केलाउन सक्छौँ हाम्रो कम्प्लेक्स सिग्नलको नेचर के छ भनेर। अब एउटा मैले लेम्यानलाई बुझाउनको लागि अथवा हाम्रो स्कुलको साना साना बालकहरूलाई बुझाउनको लागि एउटा जस्तै पियानो हामी सबैलाई थाहा छ, हामी पियानो बजाउँछौँ र हामीलाई यो पनि थाहा छ कि पियानो हाम्रो कानले चाहिँ इन्डिभिजुअल नोट्सहरूलाई चाहिँ सेपरेट गर्न सक्छ। हामीले म्युजिकमा अलिकति इन्ट्रेस्ट सारे गामा पदा नि छ भन्छौँ नि, त्यो भनेको नोट्सहरू है। इङ्ग्लिसमा पनि त्यस्तै सिजी डिफ्रेन्ट टाइपको डिफ्रेन्ट नोट्सहरू 7, 8, 12 समेत नोटहरू हुन्छ डिफ्रेन्ट ल्याङ्ग्वेजहरूमा, डिफ्रेन्ट म्युजिकल उसमा। Imagine you hear a chord, तपाईँले कोड सुन्ने, chord played on a piano, chord तपाईँलाई कुनै एउटा कोड सुनाइदिएको छ, your ear instantly separates it into individual note. त्यो कोडमा भएका नोटहरू त हाम्रो कानले चाहिँ, हामी म्युजिकमा अलिक सेन्सिटिभ छौँ, हामीलाई थाहा छ भने हामी छुट्याइदिन्छौँ, यो नोटहरू को मिलेर बनेको कोड आयो है। The Fourier transform is like mathematical ear, mathematical ear that breaks any complex signal. Complex signal भनेको साउन्ड हो, म्युजिक हामी सुनिरहेको हुन्छौँ अथवा कुनै एउटा गीतै सुनिरहेको हुन्छौँ अथवा म्युजिक सुनिरहेको हुन्छौँ, त्यो चाहिँ हो। त्यस्तै इमेजहरू, इमेज पनि चाहिँ सुपरपोजिसन भएर आउँछ, भाइब्रेसनहरू कम्प्लेक्स भएर आउँछ, त्यसलाई हामीले छुट्याउनु पर्ने हुन्छ into pure ingredient frequencies. The Fourier transform is like a mathematical ear that breaks any complex signal into its pure ingredient frequencies. अब यहाँ हेरौँ, यहाँ मैले यो प्ले गरेँ है। यहाँ जुन सुनिरहेको छ नि, एउटा हामी कोड सुनिरहेछौँ, त्यो कोडमा भएको नोटहरू, कोडमा भएको नोटहरू पनि हामी सुनिरहेछौँ। यो एज ए होल चाहिँ कोड हो है, एज ए होल यो कोड हो, तर हाम्रो कानले चाहिँ नि यसको इन्डिभिजुअल नोट पनि आइडेन्टिफाई गर्न सक्छ। फुरियर ट्रान्सफर्म भनेको पनि त्यस्तै म्याथमेटिकल, अघि हामीले म्याथमेटिकल प्रिजम भन्यौँ, त्यो म्याथमेटिकल इयर पनि हो यो, जसले चाहिँ नि यो सिग्नल जुन कोड हामी सुन्यौँ नि, त्यसलाई चाहिँ इन्डिभिजुअल नोट पनि हाम्रो कानले चाहिँ छुट्याइरहेको छ, हाम्रो सेन्सले छुट्याइरहेको छ भने फुरियर ट्रान्सफर्मले पनि त्यो त्यसै गरी छुट्याउने गर्छ। That breaks any complex signal into pure ingredient frequencies. Okay? अब इनपुट कुनै एक खालको हुनसक्छ, any wiggly line signal changing over time or space, change भइरहेको थियो अघि म्युजिक पनि। आउटपुट चाहिँ recipe showing which frequencies exist and how strong they are. कति फ्रिक्वेन्सीमा बजेको छ त्यो नोट भनेको त्यो पर्टिकुलर नोट हो, त्यो कति फ्रिक्वेन्सी भनेको। How strong भनेको चाहिँ टोन हो, त्यो कति स्ट्रङ छ, नोट एन्ड टोन है, how strong they are.
यो छुट्याउने काम चाहिँ इन्डिभिजुअल नोट्सहरूको प्रोपर्टी छुट्याउने काम चाहिँ म्याथमेटिकल इयरले गर्छ, जुन चाहिँ फुरियर ट्रान्सफर्म हो। ओके, अब त प्रोभाब्ली तपाईँहरूले केही न केही दिमागमा गयो होला, यो म्याथमेटिकल प्रिजम हो, म्याथमेटिकल इयर हो, म्याथमेटिकल ग्याजेट्स हो। A prism splits into light into rainbow colors. Fourier transform is a mathematical prism for signals. अघि हामीले भनेकै कुरा यहाँ लेखिया रहेछ। अब यसको इम्पोर्टेन्स डे टु डे टाइममा अहिले त म्याक्सिममै छ। अहिले हाम्रो जुन यो भनौँ डिजिटल एजमा, डिजिटली ट्रान्सफर्म भएको एजमा यो त यसको युज त म्याक्सिमम छ। ओके, अब सबभन्दा पहिले त हाम्रो घरमा, हरेक घरमा वाइफाई छ, 4G 5G मोबाइलहरू छन्। यिनीहरूले डेटाहरू इन्कोड्स गरेर हुन्छ, encodes data on to radio waves by mixing frequencies. यो काम गरिरहेको हुन्छ। यो router uses Fourier transform to untangle them. त्यसले फुरियर ट्रान्सफर्मबाट नै यो चलेको वाइफाई 4G 5G सिग्नल्सहरू। ओके, त्यस्तै हाम्रो प्रोभाब्ली MP3 त सबैलाई थाहा छ, यो एएसी अडियो भन्ने पनि थाहा होला। अहिले लेटेस्ट चाहिँ यो एएसी अडियो हाम्रा नयाँ जेनेरेसनका केटाकेटीहरू, यसले के गर्छ भने यसले म्युजिकलाई कम्प्रेस गर्छ, कम्प्रेस म्युजिक, म्युजिकलाई कम्प्याक्ट गरिदिन्छ बाई रिमुभिङ फ्रिक्वेन्सिज, फ्रिक्वेन्सी हटाइदिन्छ। Compress music by removing frequencies human can't hear. हामीले नसुन्नेलाई चाहिँ फिल्टर आउट गरेर हटाइदिन्छ, नचाहिनेलाई फिल्टर आउट गरेर हटाइदिन्छ। एसी अडियो भनेर भन्छौँ। एमआरआई धेरै पहिलेको एकदमै इम्पोर्टेन्ट डिभाइस तपाईँहरूलाई थाहा छ। यसले बडीको डिफ्रेन्ट क्रस सेक्सन, डिफ्रेन्ट सेक्सनहरूको इमेज ल्याउँछ। यो इमेज ल्याउने प्रोसेस पनि फुरियर ट्रान्सफर्मको थ्रुबाट आउँछ। It turns raw magnetic signals into body images by analyzing frequency pattern. यो त म्याग्नेटिक रेजोनेन्सको कुरा फर्स्ट सेमेस्टरमा क्वान्टम मेकानिक्समा मैले आफै पनि पढाएको हुन्छु, यसको फिजिक्स चाहिँ। तर यसको फिजिक्स बाहेकको जुन इमेजिङ टेक्निकमा चाहिँ फुरियर ट्रान्सफर्म युज हुन्छ। ओके, अब एउटा सिरी भन्ने यो डिभाइस अहिले नयाँ अहिले त होइन, यो पनि पुरानै भइसक्यो। हाम्रा घरमा बच्चाहरू अथवा तपाईँहरू मेरा स्टुडेन्टहरू अहिले जो सुनिरहनु भएको छ उहाँहरूले यो साजम सिरी युज गर्नुहुन्छ होला, जसले गर्दा तपाईँले आफ्नो लागि आफ्नो म्युजिक खोज्नै पर्दैन। तपाईँले जति जे सुन्नुभएको छ नि, तपाईँहरूको फिङ्गर प्रिन्ट्स भन्छौँ, अहिलेसम्म तपाईँले मोबाइलमा सुन्नुभएको, मन पराएको, कुनैलाई 10 चोटि सुने होला, कुनैलाई एकचोटि मात्र थोरै सुनेर हटाइदिएको होला। त्यो एक खालको प्याटर्न उसले स्टडी गर्छ र तपाईँलाई मनपर्ने, तपाईँले बढ्ता समय त्यसलाई युज गर्नुभएको बुझ्छ, तपाईँलाई बुझ्छ र तपाईँलाई सजेस्ट गर्छ थुप्रै थुप्रै फिङ्गर प्रिन्ट्स। तपाईँको फिङ्गर प्रिन्ट्स भनेको तपाईँले सुन्नुभएको कुराहरू, तपाईँको हिस्ट्रीलाई उसले चाहिँ म्याच गरेर तपाईँको लागि एप्रोप्रिएट चाहिँ सजेस्ट गर्छ, डिफ्रेन्ट म्युजिकहरू, सङहरू सजेस्ट गर्छ, matches song voice by comparing frequency fingerprints. त्यसै डिजिटल फोटोज, यो हामीलाई थाहा छ, हामीले जेपिजी इमेजहरू खिच्छौँ। जेपिजी कम्प्रेसन सिम्प्लिफाई, यो कम्प्रेस गर्दाखेरि पनि images by sorting only dominant frequencies, त्यो डोमिनेन्ट फ्रिक्वेन्सिजलाई मात्रै यसले युज गरेर चाहिँ यसले कम्प्रेसन गर्छ। JPG compression is very very important. यसो डे टु डे लाइफमा प्रोभाब्ली हामी सबैले यिनीहरू यो पाँचवटा कुरामध्ये दुईवटा तिनवटा कुरा हरेक दिन हरेक घन्टा प्रयोग गरिरहेको हुन्छौँ, जुन फुरियर ट्रान्सफर्मको थ्रुबाट हामीनिर आइपुगेको हुन्छ। अब फिजिक्समा यसको एप्लिकेसन ह्युज छ। मेडिकल साइन्स, केमिस्ट्री, आइटीमा एक्सटेन्सिभ युज छ। म अरू डिसिप्लिनमा एक्सटेन्सिभ युज भएको म जाँदिनँ। फिजिकल साइन्सकै विद्यार्थीहरूको लागि हामीले यो अन्डरस्ट्यान्डिङको कुराहरू गरिरहेका हुन्छौँ। त्यसैले मैले फिजिक्समा कहाँ कहाँ युज छ त्यो कुरा मात्रै मैले यहाँ स्लाइडमा देखाएँ। क्वान्टम मेकानिक्समा चाहे त्यो नन रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स होस्, चाहे रिलेटिभिस्टिक क्वान्टम मेकानिक्स हो, क्वान्टम फिल्ड थ्योरी होस्, अथवा चाहिँ क्युसिडी क्वान्टम क्रोमोडाइनामिक्स होस्, क्वान्टम फ्लेभरोडाइनामिक्स होस्, जहाँनिर तपाईँको वेभ इक्वेसनमा वेभ फङ्सन छ भने त्यो वेभ फङ्सनलाई एनालाइज गर्नको लागि हामीलाई थाहा छ नि, यो वेभ फङ्सन त श्रोडिन्जर इक्वेसनमा पनि हुन्छ, क्लाइन गोर्डन इक्वेसनमा पनि हुन्छ, डिराक इक्वेसनमा पनि हुन्छ, अरू इक्वेसनहरूमा पाइलट वेभ इक्वेसनमा पनि हुन्छ, जहाँ पनि हुन्छ है। क्वान्टम मेकानिक्स आउने बित्तिकै वेभ फङ्सन आउँछ। यो वेभ फङ्सनलाई एनालाइज गर्ने टुल हो फुरियर ट्रान्सफर्म। यसले के गर्छ भने मोमेन्टम स्पेस वेभ फङ्सन हुन्छ नि, मोमेन्टम स्पेस वेभ फङ्सन भनेको वास्तवमा त्यो पोजिसन स्पेसको फुरियर ट्रान्सफर्म हो। पोजिसनलाई मोमेन्टममा ल्याउँदाखेरि जे जति इन्फर्मेसनको स्टोर, धेरै इन्फर्मेसन थाहा हुन्छ नि हामीलाई है, मेजरमेन्टहरू हामी गर्न सक्छौँ, ती सबै कुराहरू युज हुने चाहिँ Fourier transform. Okay, so momentum space wave function is the Fourier transform position space. एस्ट्रोफिजिक्समा यसको एक्सटेन्सिभ युज छ, खास गरी स्पेक्ट्रालाई स्टडी गर्न र स्पेक्ट्रालाई स्टडी गरेर केमिकल स्टारमा भएको केमिकल कम्पोजिसन थाहा हुन्छ। कुनै स्टारबाट आइरहेको स्पेक्ट्रा, स्टार स्पेक्ट्रा हामीसँग छ भने त्यो स्पेक्ट्रा भनेको के हो? त्यहाँबाट आइरहेको फोटोनहरूको डिस्ट्रिब्युसन हो। भनेको फोटोनहरूको पर्टिकुलर वेभलेन्थ भएको फोटोनहरूको डिस्ट्रिब्युसनबाट हामीलाई त्यो स्टारमा के के केमिकल कम्पोजिसनहरू छ थाहा हुन्छ। Okay, so studies star galaxy spectra to identify chemical composition from light frequency or using frequency of the light. Okay, अप्टिक्समा सबभन्दा पहिले यसको युज नै अप्टिक्सबाट सुरु भएको हो। It designs, अब अहिले मैले लेटेस्ट यसको कुरा राखेँ, it designs lenses, त्यसलाई फुरियर अप्टिक्स भन्छ है। Designs lenses and analyzes diffraction patterns, analyzes diffraction patterns. Okay, signal processing obviously extensive use, धेरै कपिराइट भएको अथवा धेरै पेटेन्ट फाइल भएको चाहिँ सिग्नल प्रोसेसिङमा छ फुरियर ट्रान्सफर्म युज गरेर। Filters, it filters noise from telescope or say the detector data. अब हेरौँ त टेलिस्कोप कति धेरै खालका टेलिस्कोप छन्, डिटेक्टर पार्टिकल डिटेक्टर कति धेरै छ, कति ठुलो इन्भेस्ट भएको छ, अन्डरग्राउन्ड डिटेक्टरहरू छन् है, अन्डरग्राउन्ड एक्सिलेटरहरूमा, साइक्लोट्रोनहरूमा रहेका विभिन्न स्टेजमा भएका डिटेक्टरहरू। So it's very important to analyze, to process the signal. Solid state फिजिक्समा यसले crystal structures, X-ray diffraction प्याटर्नबाट crystal structure study गर्छ, जसलाई फुरियर स्पेस भन्छौँ। So Fourier transform determines crystal structures from X-ray diffraction patterns. Fluid डाइनामिक्समा, fluid dynamics एकदमै इम्पोर्टेन्ट एरिया हो, एप्लिकेसन एरिया हो। धेरै कर्पोरेटहरू फ्लुइड डाइनामिक्समा काम गर्नुहुन्छ अथवा रिसर्च गराउनुहुन्छ। फुरियर ट्रान्सफर्म डिकम्पोज गर्छ turbulence into simpler wave component. Decompose विघटन गर्ने, टुक्र्याउने, छुट्याउने, भङ्ग गरिदिने, जे छ नि कम्बाइन भएर कम्प्लेक्स भएर आएको त्यसलाई भत्ता भङ्ग गरिदिने। भङ्ग यस्तोसँग गर्ने कि पिरियोडिक सिग्नल साइन र कोसाइनको सममा देखियोस्, वेभ कम्पोनेन्टहरूमा देखियोस्। ओके, सो ग्राभिटेसनल वेभ्समा रिसेन्टली यसको युज हुन थालेको छ लास्ट 20 इयर्सदेखि। Fourier transform isolates merger signals from entangled the background noise in LIGO. Gravitational wave डिटेक्सनमा पनि फुरियर ट्रान्सफर्म युज भएको थियो। यसको लिमिटेसन्सहरू छ। एउटा मेन लिमिटेसन हो फुरियर ट्रान्सफर्म फ्रिक्वेन्सी र टाइमको बिचमा हुन्छ डोमेन, अघि हामीले देखायौँ। फ्रिक्वेन्सी र टाइम डोमेन भनेको क्यानोनिकली कन्जुगेट भ्यारिएबल हो। एउटालाई हामीले प्रिसाइजली मेजर गऱ्यौँ भने अर्कोतिर अनसर्टेन्टी देखिन्छ। So you cannot avoid uncertainty principle. You can't precisely know both when a frequency occurs and the frequency itself. कहिले अकर भयो भनेको टाइम र फ्रिक्वेन्सी एक्ज्याक्टली हामी थाहा पाउन सक्दैनौँ। ट्रेड अफ भनेको तपाईँले बिजनेस गर्नुहुन्छ, बेटर टाइम रिजोल्युसन, तपाईँलाई टाइम रिजोल्युसन बेटर चाहिएको छ भने worse frequency resolution or vice versa. So you should remember this uncertainty principle exist.
Because frequency is correspond to energy and time is time. So energy and time are canonically conjugate variable and they do not commute. Stationary assumptions भनेको फुरियर ट्रान्सफर्ममा जुन पेरियोडिसिटी हामी कम्प्लेक्स फर्ममा पेरियोडिसिटी पाउँछौँ, त्यसलाई डिकम्पोज गरिदिन्छौँ, विघटन गर्छौँ, फुरियर ट्रान्सफर्मद्वारा विघटन हुन्छ। त्यो प्रोसेस चाहिँ, विघटन चाहिँ एकदम 100% सक्सेसफुल हुनको लागि स्टेसनरी स्टेट हुनुपर्छ। त्यसैले हामीले एज्युम गरेका हुन्छौँ। Works best for signals with stable pattern, struggles with abruptly changing pattern. जस्तै भनौँ न, थन्डर स्टर्म गयो, चराहरू धेरै कराउन थाल्यो, त्यो दुइटैको साउन्ड चाहिँ, दुइटैको साउन्ड एकैचोटि हामीले रेकर्ड गऱ्यो भने त्यसलाई टुक्राउनलाई अलिक गाह्रो हुन्छ। चेन्जिङ सिग्नल्सलाई चाहिँ छुट्याउन, टुक्राउन गाह्रो हुन्छ। हामीलाई स्टेसनरी एजम्सन्स गर्नुपर्ने हुन्छ अथवा स्टेसनरी इन्फर्मेसन चाहिन्छ। Boundary effects. Analyzing a finite signal creates artificial frequencies. भनेको बाउन्ड्रिजहरूले, एन्ड पोइन्टहरूले पनि, आउटलायरहरूले यसलाई इफेक्ट गर्छ। Computation cost is relatively high, किनभने डेटा सेट युजली चाहिँ नेचरबाट आउने डेटा सेट लार्ज हुन्छ। त्यसैले जस्तै हामी एलएचसीको, एलएचसी लार्ज हेड्रोन कोलाइडरको पार्टी त्यहाँको डेटा विचार गरौँ, 4K भिडियोको डेटा विचार गरौँ, यिनीहरूले चाहिँ यिनीहरूको एल्गोरिदम जसलाई हामी फुरियर ट्रान्सफर्म मात्रै नभनेर फास्ट फुरियर ट्रान्सफर्म भन्छौँ, त्यसले कम्प्युटेसनल कस्ट चाहिँ धेरै लिन्छ, धेरै समयसम्म कम्प्युटरलाई काम गर्न लगाउँछ त्यसले। Okay, why physicist care Fourier transform भन्दा फिजिसिस्टले केयर गर्ने, फिजिसिस्टलाई एकदमै इम्पोर्टेन्ट हुने कारण चाहिँ तिनवटा छ। फिजिसिस्टको लागि यो फन्डामेन्टल हो है। एउटा चाहिँ यसले यो लिमिट क्वान्टम हो, यो लिमिट क्लासिकल हो थाहा छ, तर क्लासिकल लिमिट बिस्तारै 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 सानो हुँदै जाँदा, स्पिड हाई हुँदै जाँदाखेरि क्वान्टमतिर जान्छ नि त। त्यो जाँदाखेरि कहाँबाट जान्छ भन्ने कुरा ब्रिज हुन्छ नि भित्र, क्लासिकल क्वान्टमको ब्रिज, त्यो ब्रिजमा चाहिँ दुइटै फिजिक्स चाहिँ कमजोर हुँदै जान्छ। त कमजोर हुने ठाउँमा बलियो के हुन्छ भने फुरियर ट्रान्सफर्म बलियो हुन्छ। Fourier transform link position momentum representations. This is the beauty of Fourier transform. Except you need to take care Heisenberg uncertainty principle. You need to address it. Okay, so it is a universal tool. भनेको तपाईँले from analyzing galaxy spin curves, ग्यालेक्सीको spin curves to quantum entanglement है, it reveals hidden patterns. यो युनिभर्सल टुल हो, जुन स्केलमा पनि उत्तिकै काम लाग्ने छ। अब क्लासिकल र क्वान्टमको बिचको चाहिने ब्रिजमा समेत यो उत्तिकै काम लाग्नेछ। डेटा रिडक्सन, यसले कम्प्लेक्स सिग्नल्सलाई एकदमै धेरै ठुलो कम्प्लेक्स सिग्नल भनेको कस्मिक माइक्रो ब्याकग्राउन्डको पावर स्पेक्ट्रा हो भनिन्छ क्या, त्यसलाई समेत म्यानेज गर्छ यसले। It simplifies complex signals into manageable components is even in the cosmic micro background spectra in cosmology. Therefore, for advanced quantum mechanics lectures, Fourier transforms underpin wave packet dynamics, commutation relations, and this scattering theory. Scattering theory हामीलाई थाहा छ त्यहाँ मोमेन्टम ट्रान्सफर भइरहेको हुन्छ। त्यसैले एडभान्स क्वान्टम मेकानिक्समा मैले आफ्नो लागि लेखेको फुरियर ट्रान्सफर्म हामीले अब्जर्भेसन लिँदाखेरि अथवा एक्सपेरिमेन्टल प्लान गर्दाखेरि फुरियर ट्रान्सफर्मलाई छुट्याएर त्यसलाई म लिँदिनँ, अरू कुरा लिन्छु भन्यो भने बडा गाह्रो छ। ओके, यो अन्डरपिनै भएको हुन्छ त्यहाँ। Okay, thank you. आज मैले फुरियर ट्रान्सफर्म जुन चाहिँ म्याथमेटिकल एउटा टुल हो, जसलाई हामी यो म्याथमेटिकल प्रिजम भन्छौँ अथवा म्याथमेटिकल इयर भन्छौँ अथवा म्याथमेटिकल नेचरलाई बुझ्न सक्ने एउटा प्रोब भन्छौँ, म्याथमेटिकल प्रोब, त्यसको बारेमा कुराकानी गऱ्यौँ। फ्रिक्वेन्सी र टाइम डोमेनको बारेमा कुराकानी गऱ्यौँ। कम्प्लेक्स फर्म जतिकै कम्प्लेक्स भए पनि तिनलाई डिकम्पोज गर्न सक्नुपर्छ, गर्न सकिन्छ भन्यौँ। त्यो चाहिँ फुरियर ट्रान्सफर्मले गर्दो रहेछ भन्ने कुरा पनि छलफल गऱ्यौँ।
ओके। ओके, आज मैले यतिमै सकाएँ।